Channel.com.
दर्शकहरू नमस्कार। कार्यक्रम पृष्ठभूमिको साथ उपस्थित भएको छु म दीपक। यो समाजमा प्रत्येक सफल पुरुषको पछाडि महिलाको हात हुन्छ भन्ने कुरा त हामीले सुनेका छौँ, तर सफल महिलाको पछाडि पुरुषको पनि त्यत्तिकै हात रहेको हुन्छ। त्यो हाम्रो सामुन्नेमा आज उदाहरण बनेर उभिएकी एकजना साहित्यकार, साथै मिसेस नेपाल 2016 को मोस्ट इन्टेलेक्चुअल लेडी टाइटल जित्न सफल व्यक्तित्व मेरो समीपमा हुनुहुन्छ मन्जिला शर्मा उप्रेती। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much.
कस्तो महसुस गरिरहनु भएको छ? मोस्ट इन्टेलेक्चुअल उपाधि पाउनु भएको छ, टाइटल जित्नु भएको छ आज, होइन?
हजुर हजुर
शिरमा क्राउन छ, हातमा ट्रफी छ, कस्तो महसुस गरिरहनु भएको छ आज?
हजुर हजुर, एकदमै खुसीको त सीमा नै छैन। खुसीको सीमाको साथै साथै एउटा यसमा जिम्मेवारीको पनि, यस टाइटललाई होल्ड गर्ने एउटा जिम्मेवारीको पनि महसुस गरिरहेकी छु।
यो कार्यक्रमको मेन फोकस अथवा यसले दिन खोजेको सन्देश चाहिँ ज्यादै महत्त्वपूर्ण रहेछ, होइन?
हजुर, जस्तो हामीले हजुर अहिले हामीलाई जुन एउटा म्यारिज वुमन अघि भाइले भनिहाल्नुभयो हजुरले भन्दाखेरि म्यारिड पर्सन, हाम्रो समाज, हामी जस्तो जुन संस्कृति जुन समाजबाट हामी हुर्केका छौँ त्यो समाज कसरी बनेको छ भने ऊ त बिहा भइसके, कसैको जिम्मा लागेर गइसके, बच्चा पाइसक्यो भने त अझ एज अ मदर भने त अब उसको त जिम्मेवारी छुट्टै भइसक्यो, घर संसार भइसक्यो, त्यसले पनि के गर्न सक्छ र अझ त्योभन्दा थप पनि उसको गर्ने जिम्मेवारी बाँकी छ र समाजको लागि, देशको लागि, राष्ट्रको लागि, ऊ त घर परिवारको लागि पो सीमित भइसक्यो।
जस्तो तपाईँकै मुखबाट सुनौँ।
अब बच्चा हुर्काओस्, श्रीमानलाई भात पकाएर खुवाओस्, भाँडा माझोस्, लुगा धोओस् अथवा आफ्नो घरलाई सफासुग्घर राखोस्, त्यतिमै सीमित हुन्छ भन्ने हुन्छ। तर अब अहिले आएर 21औँ शताब्दीको जुन नारी रिबन इन्टरटेनमेन्टले एउटा जुन कस्तो किसिमको भिजन बनाएर अगाडि लगिदियो भने हामीभित्र, नारीभित्र, नारी आफै क्षमताको खानी हुन्छ, ममताको खानी, उसभित्र अन्तर्निहित रहेको क्षमतालाई पनि त हामीले बाहिर समाजमा ल्याउन सक्छौँ नि भनेर जुन एउटा अर्गनाइजर टिमले एउटा थिम बोकेर र हामीले यसपालि एक महिनादेखि लगातार यसमा लागेको गर्ल चाइल्ड अबर्सन, छोरी भ्रूण हत्या। र म कसरी आएँ अथवा कसरी छिरेँ, तपाईँ अघि भनिहाल्नुभयो शिक्षा क्षेत्रको मान्छे भन्दै हुनुहुन्छ, एउटा कलम चलाउने मान्छे, आफैमा भावुक मान्छे, एउटा सादा जीवन उच्च विचार, सिम्प्लिसिटीलाई नै बढी चाहिने रोज्ने मान्छे, एज अ ब्युटी पेजेन्ट भनौँ अथवा चाहिँ ग्ल्यामरस भनौँ अथवा चाहिँ आफूभित्र रहेको चाहिने अर्कै तरिकाको क्षमतालाई भन्दाखेरि यो थिमले नै मलाई बढी आकर्षित गर्यो। छोरी भ्रूण हत्या किन? एउटा नारी सृष्टिकर्ता, उसलाई नजोगाइकन त यो सृष्टि कसरी सम्भव छ र? र जहिले पनि सृष्टिकर्ता नारी, एउटा जन्मे आमाले जन्माउने छोरी, आमाले जन्माउने छोरा, त्यसलाई नै भेदभाव गरिकन छोरालाई बढी, छोरालाई काख छोरीलाई पाखा भनेको उखान जस्तै हुँदाखेरि भनेदेखि मैले धेरै अरू पनि सामाजिक क्षेत्रमा काम गरिरहेको, छोरीको अत्याचारको विरुद्ध लागिरहेको, सामाजिक क्षेत्रमा केही then गर्न खोजिरहेको, शिक्षा क्षेत्रले अलिकता केही ज्ञान बाँड्न खोजेको मान्छेलाई अब गर्ल चाइल्ड अबर्सनको बारेमा किन नलाग्ने? Why shouldn't I am also able to that person भन्ने टाइपको लागेर अघि हजुरले फेरि पनि भन्नुभयो श्रीमानको साथ धेरै ठुलो छ जस्तो लाग्यो भनेर हो। अब त्यति सहयोगी श्रीमान, सहयोगी परिवार हुँदाहुँदै भनेपछि यो मेन म आकर्षण भएको चाहिँ थिम लिएर, यो थिम बोकेर देश समाजको लागि परिवर्तन केही गर्न सक्छु भन्ने हिसाबले म निस्केको नारी भन्नुपर्दा सायद त्यही थिममा मैले राम्रो वर्क गरेर पनि इन्टेलेक्चुअलको अवार्ड मैले जितेँ कि इन्टेलेक्चुअलको टाइटललाई मैले पाउन सकेँ कि त्यो क्षमता मैले अथवा बोकेँ कि जस्तो मलाई लाग्दछ।
त्यहाँ तपाईँको उत्तर अथवा प्रश्नको उत्तर चाहिँ तपाईँको के थियो यो टाइटलको लागि?
हजुर, मलाई पहिलो प्रश्न जसले मलाई टप 20मा पुऱ्यायो, हामीहरू 40जना 40जना थियौँ प्रतियोगीहरू, त्यसमा मलाई टप 20मा चाहिँ कसले पुऱ्यायो भने आमा एउटी छोरी हुन्छ र एउटी आमा हुन्छ, ती दुवै नारी पात्र हुन् समाजको लागि। र छोरी र आमामा के भिन्नता देख्नुहुन्छ अथवा छोरी र आमा बिचको भिन्नता के हुन सक्छ, त्यसलाई चाहिँ नि प्रुभ गरेर देखाउनुहोस् अथवा त्यसमा तपाईँको विचारको व्याख्या गर्नुहोस् भन्नुभएको थियो। त्यसको आन्सरले गर्दाखेरि मलाई त्यसको आन्सर पनि मैले भन्नुपर्छ अहिले।
प्लिज।
मैले सर्टमा भन्नुपर्दाखेरि आमा एउटा पूर्ण भइसकेको नारी जस्तो, जसको एउटा ममता र आफैमा अभिभावकत्व बोकेकी हुन्छ। छोरी यस समाजको सृष्टिको सबैभन्दा सुन्दर रचना र ऊ चाहिने संस्कार एउटा लिएर अगाडि बढिरहेकी हुन्छ। दुवै समाजको नारीको एउटै पात्र हुन्, जो चाहिने एउटा आमा पूर्ण भइसकेकी हुन्छ भने छोरी त्यसै मार्गतिर उन्मुख भइरहेकी हुन्छ। आमाले आफ्नो संस्कारद्वारा भोलिको भविष्य उसलाई त्यही सृष्टि निर्माणको लागि हुर्काइरहेकी हुन्छ। र यसरी तुलना गर्नुपर्दा एउटा कोपिला, छोरी एउटा कोपिला हो भने आमा एउटा फक्रिसकेको फुल।
तर सृष्टिको लागि, जीवन जगतको लागि, यस संसारको लागि, विश्वको लागि दुवै नै अति नै महत्त्वपूर्ण र अति नै पूजनीय पात्रको रूपमा छन् जस्तो मलाई लाग्दछ भनेर मैले यही आन्सर दिएको थिएँ। सायद यही आन्सरले मलाई टप 20मा पुऱ्यायो। र त्यसपछिको मेरो टाइटल अवार्डको फाइनलको क्वेसन थियो, तपाईँलाई चाहिँ नि मेल र फिमेलको बौद्धिक स्तरमा what is the differences of men and female capacity, महिला र पुरुषको चाहिँ नि बौद्धिक क्षेत्रमा भिन्नता देख्नुहुन्छ कि देख्नुहुन्न र किन देख्नुहुन्छ भने किन अथवा देख्नुहुन्न भने किन भनेर रिटर्न आन्सर परेको थियो। सायद त्यसले चाहिँ नि लास्टको अन्तिमको आन्सरले चाहिँ मलाई इन्टेलेक्चुअल, त्यो मेरो आन्सरको प्रभावले मलाई इन्टेलेक्चुअलको ऊ दिलायो।
के थियो उत्तर तपाईँको, संक्षेपमा सुनौ न।
संक्षेपमा सुन्दाखेरि प्रकृति यस्तो चिज हो, प्रकृतिले आमालाई दिएको हुन्छ भगवान्को रूपमा, र आमा यस्तो चिज हो उसले सन्तान दुवै सन्तानलाई बराबर रूपमा उत्तिकै पीडा सहेर गर्भमा उति नै 9 महिना राखेर जन्माएकी हुन्छ। भेद आमाले र प्रकृतिले गरेको हुँदैन। भेद त उसले पाएको संस्कार, पारिवारिक संस्कार, समाज र देशले बनाउँछ, चेतनाले बनाउँछ, उसलाई कसरी हुर्काइन्छ त्यसमा भर पर्छ। र पुरुष र महिलाको क्षेत्रमा मानसिकतामा बौद्धिक स्तरमा कहिले पनि फरक हुँदैन। किनभनेदेखि मैले यस्तो उदाहरण दिएको थिएँ, युके र जर्मनको उदाहरण दिएको थिएँ, जहाँ महिलाले सत्ता सम्हालेको अवस्था छ र महिला चेतनशील भएको हुनाले त्यस देशले विशेष प्रगति पनि गरेको छ। र हाम्रो जिउँदो उदाहरण झमक कुमारीलाई दिएको थिएँ, राजेन्द्र लक्ष्मीले बहादुर शाहभन्दा पनि सीमा बढी विस्तार गरेको कुरालाई मैले लिएको थिएँ। किनभने म मान्दिनँ कतिपय ठाउँहरूमा त पुरुषले भन्दा पनि अवसर पाएको खण्डमा महिलाले पनि प्रगति गर्न सक्छ। मात्र हामीलाई चाहिने त चेतना र अवसरको मात्रै हो, महिला पुरुष भनेको सोच त हामी आफैले विकास गरेको मात्रै हो भनेर यो उत्तर दिएको थिएँ मैले। हजुर, त्यसले नै मलाई अगाडि बढाएको थियो र यो कुरा मलाई हो जस्तो पनि लाग्दछ।
जति तपाईँले मिठो उत्तर दिनुभयो, जति प्रभावकारी उत्तर दिनुभयो होइन, समाजमा चेन्जेस ल्याउनको लागि, परिवर्तन ल्याउनको लागि चाहिँ गाह्रो छ, चुनौती धेरै ठुलो छ होइन।
हजुर हजुर हजुर, हो, सही कुरा हो।
तर जुन एउटी आमा, तपाईँ आमा हुनुहुन्छ, तपाईँलाई जन्म दिने आमा हुनुहुन्छ अर्को होइन, मलाई जन्म दिने आमा हुनुहुन्छ, साँच्चै नै त्यो पेटमा चाहिँ जस्तो अघि तपाईँहरूको स्लोगनमा छ, तपाईँहरूको नारा नै छ कि छोरी जोगाउँ होइन, छोरीको चाहिँ भ्रूण हत्या हुनु हुँदैन भन्ने एउटा राम्रो सन्देश दिनुभएको छ।
हजुर हजुर, छोरी जोगाउँ, छोरी जोगाउँ, हजुर, हुनु हुँदैन। हजुर हजुर,
तर श्रीमान श्रीमती दुवै मिलेर नै एक आपसको समझदारीमा नै त्यो हत्या भइरहेछ नि त अहिले त होइन।
एकदमै सही सही र सही विश्लेषणको कुरा गर्नुभयो। हामी चेतनाका कुरा गर्छौँ, विकासका कुरा गर्छौँ, अवसरका कुरा गर्छौँ र भ्रूण हत्या कहाँ भएको छ त? के ग्रामीणको एक अबोध महिलाले चाहिँ नि गएर छोरीलाई एउटा चाहिँ डक्टरकोमा गएर गर्भ परीक्षण गराएर उसले भ्रूण हत्या गरेकी छन् त? अथवा उसले छोरा र छोरी बिचको विभेदलाई बुझ्न सकेकी छन् त? पक्कै पनि होइन। हो, आज म भनौँ न, आज मैले एडभोकेट गरिरहेको छु हजुरको अगाडि कि we must need girl daughter भनेर। तर के मैले नै चाहिँ नि गर्भको परीक्षण नै मैले मेरो छोरीलाई, हुन त म दुईवटा छोरीको आमा हुँ, यसमा गर्व गर्छु, मैले सायद परिवारबाट त्यो किसिमको मैले मानसिक दबाब परेन कि तैँले छोरा पाउनै पर्छ भनेर, सायद त्यो केही भाग्यमानीको दर्जामा म दरिन्छु होला। तर हामी सहरी क्षेत्रमा नि बढी सबैभन्दा गर्ल चाइल्ड अबर्सन, छोरी भ्रूण हत्या भइरहेको छ। किनभने हामी त्यो रूपमा सक्षम छौँ डक्टरमा जानको लागि, गर्भ परीक्षण गराउनको लागि, हाम्रो गर्भमा रहेको बच्चा र सही कुरा गर्नुभयो, सबैभन्दा बढी गर्भमा रहेको छोरीलाई हत्या गर्ने त नारीले नै गरिरहेको छ, आमाले नै गरिरहेको छ। र त्यो पक्का पनि दोस्रो दर्जाको एउटा भनौँ न छोरा पाएँ भनेदेखि मलाई चाहिँ नि घर परिवार समाजले अलिकता सम्मान दिन्छ र छोरी छोरी मात्रै भयो भने मलाई चाहिँ नि भोलि दुःख हुन्छ, छोरीलाई मैले दाइजो कसरी दिने, उसलाई कसरी हुर्काउने, कसरी पढाउने, यस्ता र मैले चाहिँ उसलाई मैले सम्पत्ति मात्रै दिएर पठाउनुपर्छ भन्ने जुन एउटा मानसिकता, यो बढी चाहिँ नि जहाँ चेतना, विकास, मानसिक विकास, शिक्षा भनौँ न, अझ भन्नुपर्दा चाहिँ धेरै सुविधाबाट जहाँ पाइरहेका छौँ त्यहाँ नै बढी भ्रूण हत्या चाहिँ भइरहेको छ। त्यो चाहिँ मैले सायद स्वीकार्नै पर्छ।
हो, जस्तो हत्या त हत्या हो, चाहे पेटमा गरिएको होस् या बाहिर आइसकेपछि होइन, त्यो हत्या त हत्या नै हो।
हो हजुर, आइसकेपछि हजुर हजुर, हत्या, हजुर
यसरी पेटमा नै न उसको दोष छ, न कुनै गल्ती छ, न उसले कसैलाई दोषी ठहर्याएको छ, त्यो निर्दोष व्यक्तिलाई त्यसरी मार्नु र आमाको स्वास्थ्यलाई नै कहिले अब धेरै त एबोर्सनको कारणले मरेका पनि छन्, स्वास्थ्यलाई नै ज्यादै ठुलो अथवा कहिले आमा बन्न नसक्ने स्थिति होइन, त्यो कुराहरू पनि भएको छ हाम्रो समाजमा।
हजुर पनि हुनसक्छ। हजुर हजुर,
यस्तो जोखिमपूर्ण कार्य गर्नु अगाडि उसले रोकथामका उपायहरू, प्रिभेन्सनका अथवा अलिकति सचेत भएर त्यो मारिरहनुभन्दा, पेटमा गएर हत्या गर्नुभन्दा, त्यो मान्छे दोषी ठहरिनुभन्दा पहिला नै उसले किन सोच्दैन कि हामी यति बच्चा भइसक्यो अब नबनाऊ, हामी सचेत रहौँ भनेर किन सल्लाह गर्न सक्दैनन् यो समाजमा?
हो, यही कुरा हजुरको चेतनाको कमी भनेको मैले यहाँनिर के भन्छु भने एउटा अहिले हाम्रो जुन एउटा आधुनिक समाजको विकास कसरी भइरहेको छ, धेरै भ्रूण हत्या कसरी भइरहेको छ, विभिन्न रिसर्चहरू गऱ्यौँ हामीले, प्रोजेक्ट वर्कहरू तयार गऱ्यौँ, विभिन्न हरेक ठाउँमा जाँदा के पाएँ मैले भने अहिलेको विकराल समस्या हजुरलाई एउटा उठाउँ, प्रिमेच्योर एउटा भनौँ न टिन एजको बच्चाहरू जसले गर्भको बारेमा राम्रो बुझेको हुँदैन, उसले कुनै पुरुषसँग सम्बन्ध उसको भइदिन्छ, उसलाई थाहा छैन मेरो गर्भमा बच्चा बसिसकेको छ भनेर। अब उसलाई के गर्ने, समाजमा ऊ खुलेर आउन पनि सक्दैन र त्यो बच्चा उसँग राख्ने उसलेसँग यतिसम्म ऊ सक्षम पनि बनिसकेको हुँदैन। एउटा सानो कलिलो आमाले, र कतिपय ठाउँमा यस्तो भइदिन्छ पुरुषले उसलाई अब सम्बन्ध राख्यो, सम्बन्ध राखेपछि को त बाबु भनेर उसले आफूले चिनारी दिन पनि खोज्दैन। एउटा बाध्यात्मक अवस्थामा डरलाग्दो गरेर एउटा टिन एजको केटाकेटी, यो मैले रिसर्च गर्दाखेरि भेटेको हजुरको 15 देखि 21 वर्षको बिचमा डरलाग्दो छ, जसले भर्खर ग्रेजुएट पनि लेभल सक्नुभएको छैन।